नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत गर्दछु। आजको 6 प्रश्नमा सत्तारूढ दल नेकपा भित्रको विवाद किन बढिरहेको छ, सत्तारूढ दलभित्रको राजनीतिक प्रतिवेदनलाई लिएर, एकताको विषयलाई लिएर अहिले सतहमा विवाद बाहिर आएको छ भने पछिल्लो पटक सत्तारूढ दलभित्रै पनि केही मन्त्रीहरूको काम गर्ने शैलीको पनि आलोचना भएको छ र विशेष गरेर दुई पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको दूरी बढ्यो भन्ने कुरा बाहिर देखिएको छ र तत्कालीन एमाले अघि सारेको जनताको बहुदलीय जनवाद जबज र माओवादीले अगाडि सारेको 21औं शताब्दीको जनवादका विषयमा किन यति धेरै विवाद छ र किन सहमति जुट्न सकिरहेको छैन भन्ने एउटा विषय छ। अर्को स्थानीय निकाय र सङ्घीय सरकारबीच पनि तालमेल हुन सकेन भन्ने कुरा छ र यी विविध कारण गर्दा जनतामा असन्तुष्टि पनि बढ्न थालेको छ सरकारको काम गर्ने शैलीकै विषयलाई लिएर पनि। यतिखेर हामीसँग स्टुडियोमा नेकपाका स्थायी समितिका सदस्य तथा पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। उहाँ राष्ट्रिय सहकारी महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ, अनुभवी राजनीतिज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यहाँले लामो समय राजनीतिक जीवनमा बिताउनु भएको छ। अहिले नेकपा भित्रको विवादलाई कसरी हेर्नुहुन्छ?
अब यो विवाद वास्तवमा सतहमा यसरी आउनुपर्ने विवाद नहुनुपर्ने थियो। बहुत आदरणीय व्यक्तित्वहरू नेतृत्वमा हुनुहुन्छ र चाहिँ अब वास्तवमा पार्टीका सचिवालयमा रहनुभएका आदरणीय सबै कमरेडहरू आदरणीय हुनुहुन्छ, स्थायी कमिटीका पनि आदरणीय हुनुहुन्छ। तर यसमा विवादहरू जिउँदो जाग्दो पार्टीमा विवादहरू हुन्छन्, तर विवादहरू सल्ट्याउनुको निम्ति सबैको मेहनत जरुरी पर्छ। सचिवालयभित्र भएका साथीहरूले पनि एक अर्का बिचमा निकटता ल्याउनको निम्ति गर्नुपर्ने मेहनत अलि पुगेन कि, म यो शब्द मात्रै प्रयोग गरौँ। त्यसै गरी चाहिँ स्थायी कमिटीभित्रकै साथीहरूमा पनि विवादलाई सुल्झाउने भन्दा उल्झाउने भाषाहरू बाहिर बजारमा विभिन्न मिडियामा आइरहेको देखिन्छ। यो शुभ सङ्केत होइन। जहाँसम्म तपाईँले यो विवादहरू चाहिँ जन्मनुको आधारलाई खास गरिकन जनताको बहुदलीय जनवादी कार्यक्रम र 21औँ शताब्दीको जनवादको विषयमा दुई पार्टी बिचको एकता हुँदाखेरि जुन अवधारणाहरू अगाडि सारिएको थियो त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषय थियो। त्यसमा चाहिँ अलिकति चाहिँ आफ्नो ठाउँ उभिएको हो कि भन्ने ढङ्गको यहाँको प्रश्न देखिन्छ।
हो, जस्तो विवाद चाहिँ बाहिर निकै आएको छ। जस्तो भनौँ न, प्रचण्डले आफ्नो भाषणमा एउटा कुरा गर्नुभएको छ, जस्तो अब सरकार परिवर्तन गर्ने सहमति भएको छ, मन्त्रीमण्डल विघटन गर्ने सहमति भएको छ, हुन सकेन भन्ने कुरा आइरहेको छ। एकातिर मन्त्रीमण्डल विघटन गर्ने, अर्कोतिर चाहिँ नेतृत्व नै चाहिँ सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने भन्ने कुरा बाहिर आउँदाखेरि के हो त भन्ने एउटा अन्यल चाहिँ नागरिकमा पनि देखिएको छ।
ठिक छ। अब यो विषयमा चाहिँ म आदरणीय अध्यक्ष प्रचण्ड कमरेडलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने सरकार परिवर्तन हुने कुराहरू भनेको परिवर्तन भएछ भने परिवर्तन भएको कुरो मात्रै जनताले थाहा पाउने गरी आउनुपर्छ। भरे बेलुका चाहिँ परिवर्तन हुने रहेछ भने त्यही दिन मात्रै कुरा गर्ने विषय हो। महिनौ पहिलेदेखि होइन, धेरै समय पहिलेदेखि चाहिँ अब यो हुन्छ यो हुन्छ भनेपछि राज्य ठिकसित चल्दैन। कस्तो हुन्छ भने राज्य संयन्त्र भनेको चाहिँ अब को आउँछ भन्ने आधारमा चाहिँ सोच दृष्टिकोण बनाउन थाल्ने कुरो हुन्छ। अहिले को जाँदैछ भनिसकेपछि त्यही दिनबाट होइन थाई सरकार जो ब्युरोक्रेसी हुन्छ, ब्युरोक्रेसीले चाहिँ पर्याप्त सहयोग नगर्ने खतराहरू हुन्छन्। त्यसले गर्दा अब मन्त्री फेरिन्छ, भोलि फेरिन्छ, पर्सि फेरिन्छ, फल्ना मन्त्रालय फेरिन्छ, अनि प्रधानमन्त्री फेरिन्छ, यस्ता कुराहरू भनेको चाहिँ यो अत्यन्त बाहिर चर्चा गर्ने विषय होइन। यसको निम्ति म अरू केही भन्न चाहन्न। आदरणीय प्रचण्ड कमरेडलाई अध्यक्ष हुनुहुन्छ र केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने राज्य सञ्चालन गर्ने विधिको बारेमा, राज्य सञ्चालन गर्दाखेरि चाहिँ के हुन्छ, अब जस्तो भनौँ न 15 महिनापछि कुनै के हुन्छ भन्ने कुरो अहिले हल्ला गर्नु जरुरी हुँदैन।
तर यो विषय किन बाहिर आयो?
यो बिल्कुल बेठिक हो।
जस्तो प्रचण्ड र केपी ओलीको जुन सम्बन्ध थियो, त्यो सम्बन्धको विषयमा अथवा सहमतिभित्र भएको गोप्य कुराहरू जुन बाहिर आइरहेको छ नि, यो बाहिर आउने अवस्था किन बन्यो?
यो सुन्नुहोस् न, अब होइन मैले होइन त्यो होइन
के यसमा चलखेल छ?
होइन यसमा म त्यति पर पुग्न चाहन्न।
म निवेदन मात्रै गर्न चाहन्छु आदरणीय पार्टीका जिम्मेवार नेता कमरेडलाई र अध्यक्ष प्रचण्ड कमरेडलाई पनि, र हतार नगर्नको निम्ति र अब यो हुन्छ र त्यो हुन्छ भनेर बाहिर नबोल्नको निम्ति म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। किनभने अब तपाईँहरूको समझदारी भएको छ भन्ने कुरो हामीलाई जानकारी छैन। समझदारी त्यही भएको छ, आधा आधा समय गर्ने भएको भए पनि जुन दिन तपाईँ आफै प्रधानमन्त्री हुने दिन आउँछ त्यही दिन चर्चा गर्नुहोला, त्यो दिन तपाईँलाई असहयोग हुँदैन।
प्रचण्ड हतारेर बोल्नुभएको हो यति बेला?
तर चाहिँ अब होइन, म त्यसरी तपाईँ किन भनाउनुहुन्छ, मेरो अध्यक्षको बारेमा मैले विनम्रतापूर्वक निवेदन गर्न सक्छु र म मेरो अनुरोध गराइ के छ भने अहिले नै अब यो हाम्रो यस्तो यस्तो भएको थियो, आधा आधा समय भएको थियो भन्ने कुरो बाहिर चर्चाको विषय, बजारको छलफलको विषय बन्दैन, बन्नु हुँदैन। यसले राज्य ठिकसित चल्नलाई मद्दत पुग्दैन।
एउटा प्रसङ्ग अहिले दुईटा कुरा आइरहेको छ।
खालि म यति मात्रै भन्न चाहन्छु।
पार्टी अध्यक्ष प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको छ, उप प्रधानमन्त्री ईश्वर पोखरेलको एउटा अभिव्यक्ति छ कि जबजमै जानुपर्छ भन्ने कुरा उहाँले विभिन्न चाहिँ कार्यक्रमहरूमा बोलिराख्नु भएको छ। दुई नेताहरूको बाहिर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्तिहरू आइरहेको देखिन्छ नि त।
होइन, यो विषयमा म अलिकति तपाईँले अलि गम्भीर सैद्धान्तिक विषय उठाउनु भएको छ। जनताको बहुदलीय जनवादी कार्यक्रम भनेको 2049 सालमा जननेता मदन भण्डारीले प्रस्तुत गर्नुभयो। उहाँ चौथो महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभयो। पाँचौँ महाधिवेशनमा उहाँले यो विचार प्रस्तुत गर्नुभयो र यो विचार प्रस्तुत गर्दैखेरिदेखि पनि त्यो विचारलाई समर्थन गर्ने र नगर्ने साथीहरू हुनुहुन्थ्यो। अब बजारमै आएको हुनाले अब त्यसमा चाहिँ जेएन कमिटीले त खुलेरै यो जबजको पक्षमा हुनुहुन्थेन। अरू कतिपय शीर्ष नेताहरू, म नाउँ लिन्न, खुलेर उहाँहरूले त्यतिखेर त्यस्तो गरे पनि होइन, तर कतिपयलाई चित्त बुझेको थिएन। मैले एउटा भनौँ, जनताको बहुदलीय कार्यक्रम पुस्तिका बागबजारमा हाम्रो पार्टी कार्यालय थियो, त्यहाँ प्रकाशित भएको थियो, तर वितरणमा चाहिँ अब्सट्याकल थियो। मैले भने यो विचारलाई बाहिर लगे बापत कारवाही बिहोर्नु पर्यो भने पनि म यो लिएर जान्छु भने 1000 प्रति पुस्तक बोकेर म हिँडेँ। पाँचौँ महाधिवेशनको चाहिँ एक महिना मात्रै बाँकी थियो। ढोकैमा विजय पाण्डे, पत्रकार विजय पाण्डेजी भेटिनुभयो, के यो विचारले जित्छ भन्ने लाग्छ भनेर सोध्नुभयो, उहाँको शब्द हो यो। अनि मैले भने अत्यधिक बहुमतले जित्छ, सर्वसम्मत हुँदैन, कतिपय नेताहरू यसमा सहमत हुनुहुन्न भनेर जनताको जनजाति कार्यक्रम पाँचौँ महाधिवेशनमा पास भयो। र त्यो पाँचौँ जनताको बहुदलीय जनजाति कार्यक्रमलाई धेरैले मन पराउनु भएको थिएन,
तर यो विषयमा विवाद चाहिँ पार्टी
धेरैले मन पराउनु भएको थिएन। हाम्रा छिमेकी राष्ट्र भारतका भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका नेता, फरवार्ड ब्लकका नेता र भारतीय कम्युनिस्ट पार्टीका नेता, चारैवटा कम्युनिस्ट पार्टीका नेताहरू, शीर्ष नेताहरू आउनुभएको थियो। उहाँहरूलाई मन परेको थिएन। उहाँहरूले बहिष्कार त भन्नु भएन, तर उहाँहरू रिसाएर हिँड्नुभयो। र अहिले इन्डियामा कम्युनिस्ट पार्टी कहाँ छ, नेपालमा कम्युनिस्ट पार्टी कहाँ छ, यति सबै कुरा सबैले बुझ्दिन म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ के छ भने आजको युगमा होइन, आजको युगमा एकदलीय व्यवस्था ढङ्गले अगाडि बढ्न हामी खोज्नु हुँदैन, होइन, खोज्नु हुँदैन।
दर्शकवृन्द, म यो विषयमा आउँछु।
त्यस हुनाले दलीय प्रतिस्पर्धालाई अस्वीकार गर्न मिल्दैन।
यहाँले नेपालको आन्तरिक राजनीतिमा के यसको मतलब नेपालको आन्तरिक राजनीतिमा बाहिरी हस्तक्षेप भएको छ भन्न खोज्नु भएको हो?
होइन, मैले त्यो भनेकै छैन, तपाईँ नभनेको कुरो होइन।
आशय त्यस्तो हो।
यो विषयमा पाँचौँ महाधिवेशन 26 वर्ष पहिले कुरा गर्दैछु म, पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रम ल्याएको कुरामा भारतबाट आउनुभएका कम्युनिस्ट पार्टीका चाहिँ चारैवटा पार्टीका शीर्ष नेताहरू सन्तुष्ट हुनुहुन्थेन, होइन।
मैले यो विषय किन जोडेको, नेपालको आन्तरिक राजनीतिमा बेला बखतमा भारत
यो सन्दर्भ नेपालमै पनि मैले उदाहरण किन दिएको भनेपछि उहाँहरू कुन विचारमा हुनुहुन्थ्यो र उहाँहरू कहाँ हुनुहुन्छ, भारतको कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी कहाँ छ, यो विषय मननयोग्य छ र सबैले अनुभव गर्नको लागि विनम्रतापूर्वक म निवेदन पनि गर्न चाहन्छु।
म यहाँसँग आउँछु। दर्शकवृन्द, यतिखेर यहाँहरू हुनुहुन्छ नियमित प्रस्तुति 6 प्रश्नमा, पालो भएको छ ब्रेकको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामीले सत्तारूढ दल नेकपा भित्रको विवाद र काम गर्ने शैलीको विषयमा सत्तारूढ दलभित्र भएको विवादका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री नेकपाका स्थायी समितिका सदस्य केशव बडाल। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यतिखेर माधव नेपाल संयोजक रहेको कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन पनि पारित भएन नि, के कारण रहेछ?
अनि त्यो प्रतिवेदन बैठकमा आउनु पर्यो, बैठकमा व्यापक छलफल हुनु पर्यो र त्यो कमसेकम मेरो अनुरोध भनेको स्थायी समितिको बैठकमा आउनु पर्यो।
छलफल गर्छौँ र पारित गर्छौँ। उहाँले ल्याएको पारित नभएको होइन, किन भन्दाखेरि स्थायी समितिको बैठकमा त्यो प्रतिवेदन आयो भने त्यहाँबाट चाहिँ अब केही परिमार्जन होला। कुनै पनि प्रस्ताव भनेको पार्टीमा आउने प्रस्ताव छलफल हुन्छ, विचार विमर्श हुन्छ, निष्कर्षमा पुगिन्छ र पुग्न सकिन्छ। त्यसमा कुनै ठुलो समस्या रहन्छ भन्ने होइन। यसको निम्ति अब अध्यक्ष द्वयलाई, आदरणीय केपी ओलीलाई, आदरणीय प्रचण्ड कमरेडलाई मेरो अनुरोध के छ भने जतिसुकै चाँडै बैठक राख्नुहोस् र यो समस्या जुन बजारमा हल्ला हुने कुरालाई कमिटीगत ढङ्गले हल गर्न प्रयत्न गर्नुहोस्। मेरो विनम्रतापूर्वक निवेदन छ, विशेष आग्रह छ।
यहाँको आग्रहसँगै यहाँ स्थायी समितिको सदस्य पनि भएको नाताले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच के त्यस्तो सहमति भएको रहेछ जुन कुरा अहिले बाहिर आयो, यहाँलाई त्यो विषयमा जानकारी गराउनलाई त्यस्तो जुन कुरा सान्दर्भिक छ भने भन्नुहोला कि त्यो सहमति भङ्ग भयो अथवा सहमति उल्लङ्घन भयो अथवा सहमति अनुसार सरकारले काम गर्न सकेन भन्ने कुरा जुन बाहिर आइरहेको छ नि,
अब यो विषयमा अब यो मनभित्र ककसका के के छन् त्यो सबै कुरो हामीले थाहा पाउने कुरो भएन। तर प्रश्न के छ भने पार्टी अब संयुक्त रूपमा चुनाव लड्ने, एकता गर्दै जाने भन्ने विषय उहाँहरूले प्रस्ताव ल्याउनु भयो र चाहिँ अब पार्टी एकता हुनुभन्दा पहिले अध्यक्ष केपी ओलीले प्रस्ताव ल्याउनु भयो, स्थायी समितिमा छलफल भयो, सर्वसम्मतिले त्यसलाई स्वागत गरे हो। त्यसले गर्दाखेरि चाहिँ जुन आशयबाट, जुन ढङ्गबाट हामीले सहमतिमा पुगेका छौँ त्यसलाई विखण्डन हुने गरी, विवादित हुने गरी कोही पनि जानु हुँदैन। त्यसलाई जे सहमति भएको छ त्यसलाई अगाडि बढाउनु राम्रो हुन्छ र त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। र यी सब विषय भनेको बजारमा र मिडियामा जानुभन्दा बैठक बसेर बैठकबाट चाहिँ समाधान निकाल्नको निम्ति म फेरि पनि आग्रह गर्छु, किन यो पार्टी बिग्रोस् भनेर बैठकका कोही सदस्यले चाहँदैन। कुनै कुनै व्यक्तिको बारेमा ग्यारेन्टी गर्न नसकिएला, तर म के भन्छु भने सम्पूर्ण स्थायी समितिकै सदस्य पनि, सचिवालय सदस्यहरू पनि होइन पार्टी बिग्रोस् नासियोस् भन्ने चाहना राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा चाहिँ समाधानका निम्ति जब तपाईँहरू दुईजना मात्रै बसेर हल गर्न सक्नुहुन्छ, ओके, समाधान भएको विषय के स्थायी समितिमा लिएर आउनुहोस्, हामी त्यहाँ ताली ठोक्छौँ। होइन समाधान हुन सकेन भनेदेखि चाहिँ स्थायी समितिमा लिएर आउनुहोस्, हामी हल गरिदिएर पठाउँछौँ।
जस्तो बाहिर एउटा कुरा के आइरहेको छ, सरकार एकलौटी ढङ्गबाट चाहिँ अगाडि बढ्यो, जुन सरसल्लाह हुन सकेन, पार्टीभित्र आन्तरिक छलफल भएन भन्ने एउटा कुरा छ र सरकारको काम गर्ने शैलीको विषयमा पनि पार्टीका नेताहरूले आलोचना गरेको अवस्था छ नि त।
हामीमा त्यो आँट छ। होइन, यो त के छ भने हाम्रो सत्ता पक्ष र प्रतिपक्षभन्दा सत्ता पक्षबाटै अलि बढी आलोचना चाहिँ फ्रम the very beginning, जब सरकार बन्यो त्यतिखेरदेखि नै सुरु भएको छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर के छ भने छटपट्टिको आधारमा हतारिएर र चाहिँ आत्मकेन्द्रित भएर विरोध मात्रै गर्ने कुरो पनि ठिक छैन। गलत गर्दाखेरि पनि चुप लागेर समर्थन गर्नुपर्छ भन्ने पनि छैन। गलत गर्यो भने कमिटी छ, कम्तीमा पनि सचिवालयको बैठक त नियमित बसिया छ, सचिवालयभित्र चाहिँ त्यहाँ बसेर हल गर्नुहोस्, किन त्यहाँ प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ होइन, अरू मन्त्रीहरू त्यहीँ हुनुहुन्छ, त्यसले हल गर्नुहोस्। त्यति भएन स्थायी समितिको बैठकमा ल्याउनुहोस्। तर बजारमा चाहिँ विरोध गर्ने र लौ सर्वनाश भयो भनेर चाहिँ पेपरबाजी गर्ने र संसदभित्र, संसदीय व्यवस्थामा संसदभित्र सत्तारूढ दलकै मान्छेले सरकारले लिएर आएका कुराको बारेमा चाहिँ चित्त नबुझे दलको बैठकमा राख्नुहोस् कुरा, दलको बैठक माग गर्नुहोस्, माग गरेर छलफल गर्नुहोस्। त्यस्तो छैन भने हाउसमा पुगिसकेपछि दलीय व्यवस्थामा संसदीय व्यवस्थाको चाहिँ गुण भन्नुहोस् या अवगुण भन्नुहोस्, त्यो मुख्य कुरो के हो भने सत्तारूढ दलका सदस्यहरूले होइन, सत्तारूढ दलले अगाडि सारेका नीति, कार्यक्रम, सिद्धान्त आदि कार्यक्रमको पक्षमा चाहिँ दृढतापूर्वक उभिनु, डिफेन्स गर्नु उहाँहरूको कर्तव्य हो। यदि त्यो गर्नुहुन्न भने उहाँहरूले संसदीय परिपाटी पनि सिक्नु पर्यो। अलि सिक्नु भएन कि मलाई त्यस्तो लाग्छ। त्यहाँ गएर कोही रोको पनि देख्छु होइन, रुन थाल्ने होइन, गल्ती भयो भने यो गल्ती भयो यसलाई करेक्सन गर्नु भनेर गएर भेटेर कुरा गर्ने, किन प्रधानमन्त्रीको कार्यालय जानु तपाईँहरूलाई कहीँ अब ऊ छैन, कुन मन्त्रालयको छ गर्ने। अब यहाँ त के हुन्छ भने
प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी हुनुभएको अथवा एकलौटी ढङ्गबाट पार्टी चलाउनु भएको, एकलौटी ढङ्गबाट सरकार चलाउनु भएको अथवा चाहिँ एउटै भाषा भन्ने भने पार्टीका नेताहरूले भनेको पनि सरकार निरङ्कुश तरिकाले अगाडि बढ्यो भन्ने पनि गुनासो यहाँले पनि भन्नुभयो, त्यो पार्टीभित्र पनि त्यो कुरा उठिरहेको छ नि त।
होइन, लोकतन्त्रको हकमा चाहिँ मलाई के विश्वास छ भने वर्तमान प्रधानमन्त्री यो देशमा अहिले जिउँदो रहेका कोही भन्दा पनि लोकतन्त्रको निम्ति बढी रगत पसिना बगाएको व्यक्ति हुनुहुन्छ। त्यसो भन्दा अरू कोही साथीहरूले अन्यथा मान्नु पर्दैन। साह्रै अप्ठ्यारा दिनमा, साह्रै जटिल दिनमा, साह्रै पार्टीहरूको अवस्था साह्रै सामान्य भएको बेलामा पनि चट्टान जस्तै उभिएर अगाडि बढ्ने व्यक्तित्व हो। त्यसले गर्दा लोकतन्त्रको पाठ सम्भवतः वर्तमान प्रधानमन्त्रीलाई सिकाउनु पर्दैन।
जहाँसम्म काम गर्ने शैली लेथरकाजी भयो, ढिलो भयो भन्ने कुराको बारेमा म पनि भन्छु ढिला सुस्ती भएको छ। म पनि भन्छु नियमित बैठक बसेको छैन र म पनि भन्छु कैयौँ विषयहरू भनेको चाहिँ मन्त्री परिषदभित्र छलफल भएकै होला होइन। हप्तामा दुईवटा मन्त्री परिषद बैठक बसेको छ, त्यहाँ सबै खाले साथीहरू हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ छलफलै नभइकन पास भयो होला, म कसरी विश्वास गरौँ?
एउटा कुरा, केही मन्त्रीहरूको चाहिँ काम गर्ने शैलीको बारेमा, म मन्त्रीहरूको नाम लिन्न यति बेला, उहाँहरूको काम गर्ने शैली, मन्त्रालयको काम गर्ने तरिकाहरूको बारेमा चाहिँ निकै आलोचना भएको छ। विधेयकहरू ल्याउने, फिर्ता गर्ने होइन, त्यसपछि मन्त्रालयगत भ्रष्टाचार बढ्यो भन्ने कुनै कुराहरू बाहिर आएको छ। यो विषयमा के भन्नुहुन्छ?
अब भ्रष्टाचारको बारेमा राज्यका संयन्त्र छन्, जोसुकै भए पनि भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ। मलाई सोध्नुभएको भने म पनि आह्वान गर्छु कि भ्रष्टाचार गर्ने अधिकार कसैलाई पनि छैन, कि जनताका प्रतिनिधिहरूले जनताको हक, अधिकार, इज्जत, स्वाभिमान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्धिको निम्ति सङ्घर्ष गर्नु दायित्व हो। बिगार्ने अधिकार कसैलाई पनि छैन, ढिलो गर्ने अधिकार पनि कसैलाई पनि छैन, कुनै मन्त्रीलाई होस् वा अरू कुनैलाई होस्, छैन। त्यो बारेमा मैले यो भने। अब जहाँसम्म चाहिँ प्रधानमन्त्रीले नै त्यस्तो गर्नुभएको छ भने पनि खुलेर विषय आउनु पर्यो। तर यहाँ प्रश्न के हुन्छ भने अब विधेयक ल्याउँदाखेरि हामी धेरै, म पनि धेरैचोटि संसदमा गएको र म विधेयकको बारेमा अध्ययन गर्ने मध्येमा मान्छे पर्छु। 48को पहिलो चुनावपछि होइन एउटा सेसनमा 58वटा विधेयक पास भएको थियो र 58वटै विधेयकमा मेरो कुनै न कुनै संशोधन स्वीकृत भएको विधेयक छन्। त्यसले गर्दा चाहिँ अब चित्त नबुझेको कुरो बाहिरबाट चाहिँ फिर्ता गर भन्ने भने चाहिँ साह्रै आलस्य सांसद भएको बेलामा चाहिँ यो भनिन्छ। होइन भने संसदभित्र 2/3 पनि संशोधन भएका घटनाहरू छन्, त्यहाँ लगेर संशोधन गर्न सकिँदैन। चित्त नबुझेको कुरो किन ड्राफ्ट आउँदैखेरि सबै कुरो टुङ्गो लाग्छ। संसदमा दर्ता भइसकेको कुनै पनि विधेयक भनेको संसदको प्रोपर्टी हो। हामी छलफल गर्न सक्दैनौँ, हामी करेक्सन गर्न पनि सक्दैनौँ, त्यो फिर्ता लैजानुहोस् भन्ने कुरो भनेको चाहिँ यो निरीह तरिका हो। यो तरिकालाई मान्य सांसदहरूले चाहिँ करेक्सन गर्नुपर्छ। जतिसुकै गल्ती आएको भए पनि ठिक बाटोमा हिँडाउने हैसियत हामीसँग छ, क्षमता छ, हामी करेक्सन गर्छौँ र चाहिँ समितिमा जान्छौँ, छलफल गर्छौँ, अध्ययन गर्छौँ र करेक्सन गर्छौँ भन्ने आँट चाहिँ राख्नुपर्छ। करेक्सन गर्ने आँट त्यो बाहिर फिर्ता गरेपछि त छलफल गर्नु पनि परेन, अध्ययन गर्नु पनि परेन, केही गर्नु पनि परेन, फिर्ता पठायो, आनन्द भयो। यो तरिका भनेको चाहिँ अत्यन्त अलोकतान्त्रिक तरिका हो। लोकतन्त्रमा के हुन्छ भने र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा हो। व्यवस्थापिका कार्यपालिकाले चाहिँ प्रस्ताव लैजान्छ, व्यवस्थापिकाले कस्तो ऐन कानुन बनाउने सम्पूर्ण अधिकार उसको हुन्छ र त्यो न्यायपालिका कार्यपालिका ऐन बनाउने होइन। भनेपछि उसले हामी कहाँ आएको हुनाले म यस्तो बनाउँछु भनेर लानुपर्ने ठाउँमा फिर्ता लैजाऊ फिर्ता लैजाऊ भन्ने कुरो चाहिँ यो दया लाग्ने कुरो हो।
एउटा यहाँले धेरै खरो टिका टिप्पणी गरिरहनु भएको छ, जस्तो यति बेला बजारको हल्ला भन्नुभयो यहाँले, मन्त्रीमण्डल आज विघटन हुन्छ, भोलि विघटन हुन्छ, प्रधानमन्त्री फेरिँदैछ भन्ने कुरा बाहिर जुन चर्चा चलिरहेको छ नि, कि प्रचण्ड प्रधानमन्त्री हुनुहुँदैछ अथवा माधव नेपाललाई बनाउने कुरा पनि भइरहेको छ भन्ने कुरा छ, झलनाथ खनाललाई बनाउने कुरा छ अथवा के छ के छ, यो चाहिँ दुईवटा पार्टीका शीर्षस्थ नेताहरू बिचका कुराकानी बाहिर आइरहेको छ। यो उकुस मुकुस जुन बढ्यो नि, यसले देशको राजनीति त निकै अस्थिर देखियो नि त।
अब एउटा त के छ भने नेपालमा अस्थिरताको खेती गरेर त्यही खेतीबाट लाभ लिन चाहने शक्तिहरू चारैतिर छन्, चारैतिर छन्। त्यो आज मात्रै होइन, 7 सालदेखि अहिलेसम्मको घटना त्यही नै हो। 15 सालमा 2/3 आदरणीय बीपी कोइरालाको सरकार थियो, 18 महिना पनि टिक्न दिइएन र त्यो अगाडि बढ्न सकेन। पञ्चायती व्यवस्था एकदलीय थियो, राजाद्वारा चाहिँ उठ बस उठ भने उठ बस भने बस गर्ने व्यवस्था थियो 30 वर्ष। तर पञ्चायतकालका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष लगातार चलाउन पाएनन्, होइन, पटक पटक भए तर 5 वर्ष चल्न दिइएन। र बहुदल आइसकेपछि दुईचोटि नेपाली कङ्ग्रेसको एकल बहुमत आयो, तर उहाँहरू आन्तरिक कलहकै कारणले गर्दाखेरि चाहिँ दुवैचोटि त्यो 5 वर्ष चल्न सकेन, होइन। यो दुःखद कुरो हो। अहिले पनि एब्सोल्युट मेजोरिटी भएको सरकार छ र 5 वर्ष चलायो भने त साँच्चै विकास गर्ला, एक थरीलाई चिन्ता छ, साँच्चै विकास गर्यो भने भोलि हाम्रो खैरियत रहँदैन, त्यसले गर्दा जसरी भए पनि लछार पछार पार्नुपर्छ र काम गर्न दिनुहुन्न भन्ने एउटा विपक्षको छ। आन्तरिक रूपमा किन विरोध गरिराख्नु भएको छ यो चाहिँ मलाई बडो दुःख लाग्छ। आन्तरिक रूपमै विरोध गर्नु भनेको प्रकारान्तरले आफ्नो टाउकामा डढेल लाउने कामहरू पार्टीका नेताहरूले गरेर हुनुहुन्छ। जहाँसम्म को प्रधानमन्त्री हुने को मन्त्री हुने हट्ने नहट्ने भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले त्यो अध्ययन गरिराख्नु भएको होला। कुन मन्त्री फेरबदल हुने कुरो प्रधानमन्त्रीको विषय भयो, प्रधानमन्त्रीले सल्लाह गरेर टुङ्गो गर्नुहुन्छ। तर हट्दैछ हट्दैछ भनेर हल्ला गर्ने जसले गर्नुहुन्छ त्यो देशको चाहिँ हितमा काम गरिराख्नु भएको छैन। हट्नै पर्ने हुँदा हट्नुपर्ने पनि हुनसक्छ, होइन? त्यसले गर्दा के हुन्छ, जहाँसम्म चाहिँ को प्रधानमन्त्री हुने भन्ने कुरो हेर्नुहोस्, शेरबहादुरजी चारचोटि प्रधानमन्त्री भइसक्नु भएको छ यो देशमा, होइन? पुष्पकमल दाहालजी दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ र माधव नेपाल भइसक्नु भएको छ, जेएन खनाल भइसक्नु भएको छ, केपी ओली दोस्रो पटक जारी हुनुहुन्छ।
म यहीँनिर एउटा कुरा आयो, म यहीँनिर आयो पछिल्लो पटक
सबैका काम नेपाली जनताले हेरिरहेका छन् र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र डेभलपमेन्टको काममा कसले कति भूमिका निभाएको छ भन्ने कुरो कसैले चाहिँ अहम गर्नु पर्दैन।
एउटा कुरा यहाँले उठाइहाल्नुभयो, विपक्षी दलको नेता शेरबहादुर देउपा र प्रचण्ड बीच फेरि अर्को चाहिँ भनौँ सहमति, आन्तरिक चाहिँ सहमतिहरू जोड घटाउ भइरहेको छ भनेर राजनीतिक वृत्तमा छलफल पनि भइरहेको छ, यो हो?
होइन, हल्ला त यो मात्रै आएको छैन, कुनै देशको एम्बेसडरसँग पनि भित्री भित्री छलफल भएको छ भन्ने हल्ला पनि आएको छ। म हल्लालाई विश्वास गर्दिनँ, हल्ला आएको बजारमा आएको कुराले मलाई विश्वास गर्दिनँ।
तर नेपालको
र चाहिँ होइन, भेटघाटकै कुरोलाई म त्यसरी लिन्न, किनभने शेरबहादुर देउवा प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ, उहाँसँग नेकपा एमालेको कुनै पनि नेताले भेटघाट गर्नु, छलफल गर्नु, राष्ट्रिय राजनीतिलाई यसरी जाउँ है भन्ने सल्लाह गरेको छ भने त्यसलाई मैले अन्यथा मान्दिनँ।
राजनीतिको हल्ला पछाडि धेरै तागत त देखिन्छ नि।
तर त्योभन्दा पर बाहिर हल्ला चाहिँ के छ भने, होइन, बाहिर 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 अरू देशका चाहिँ डिप्लोमेटहरूसँग पनि के के भइरहेछ यिनै विषयमा भन्ने हल्ला चाहिँ अलि दुःखद कुरा हो।
तर
सत्य हो भने मलाई विश्वास छैन त्यो।
देउबा र प्रचण्ड बीच फेरि सहमति हुन लागेको हो।
होइन, विगतमा त भएकै हो, विगतमा चाहिँ सरकारमा आफै बसेर आफै अविश्वास प्रस्ताव पनि नराखेको होइन, होइन? तर मलाई लाग्छ अब यो पुरानो घटना भयो, अब त्यस्तो हुँदैन होला।
एउटा प्रश्न अन्त्यमा, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको जुन गोप्य सहमति भन्ने कुरा थियो, कति कार्यकर्ता र नेताहरूलाई थाहा छैन जुन कुरा, त्यो सहमति कसरी भङ्ग भयो? कि यसमा नि विदेशी चलखेल छ?
होइन, भङ्ग भयो भन्ने कुरो तपाईँले कसरी निष्कर्षमा पुग्नुभयो?
जुन कुराहरू बाहिर अहिले आयो,
कुनै जस्तो भनौँ न, हल्ला आएको स्थायी समितिमा त्यो कुरो आएको छैन र हल्ला आएअनुसार भनेको चाहिँ आधा आधा समय प्रधानमन्त्री बन्ने भन्ने हल्ला भन्ने कुरो भयो।
हल्ला आयो नि।
त्यो हो भने भङ्ग भयो भन्नलाई अझै 15 महिना कुर्नु पर्यो, होइन, 15-16 महिना कुर्नु पर्यो, होइन, हतारिएर भएन, अहिले प्रचार गर्नु जरुरत छैन, होइन। दुवै पार्टीका अध्यक्ष हुनुहुन्छ, सल्लाह गरेर कसले जिम्मा लिँदाखेरि प्रभावकारी हुन्छ सल्लाह गरे भयो, होइन। तर बाहिर जुन जुन भाषामा जुन शैलीमा विमति आएको छ त्यो चाहिँ प्रकारान्तरले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र चाहिँ देशको विकासको गतिलाई अगाडि बढाउने कुरामा शुभ सङ्केत होइन। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु दुवै अध्यक्षलाई भने तपाईँहरूका कुरा के हुन्, होइन, सक्नुहुन्छ दुईजना मिलेर साझा दृष्टिकोण लिएर आउनुहोस्, सक्नुहुन्न तुरुन्तै स्थायी समितिको बैठक बसाउनुहोस्, हामी एउटा टुङ्गोमा पुर्याउन सक्छौँ।
अन्त्यमा यहाँ त्यही क्षेत्रको विज्ञ पनि भएको हुनाले छोटकरीमा स्थानीय तह र सङ्घीय सरकार बिचमा तालमेल हुन सकेन, स्थानीय तहमा नि भ्रष्टाचार बढ्यो, काम हुन सकेन भन्ने गुनासो आएको हुनाले छोटकरीमा भनिदिनुहोस् न।
होइन, यसमा के छ भने हिजो एउटा सरकार थियो, अहिले 761वटा सरकार छ र व्यवस्था अनुसार चाहिँ जेठ 15 गते सङ्घीय बजेट आउने, होइन, असार 1 गते प्रदेशको बजेट आउने र असार 10 गते स्थानीय तहको बजेट आउने कुरा भएको छ र ती सबै कुरा आइरहेका छन्। केही केही ठाउँमा विवाद भएको छ, केही केही व्यक्ति विवादित भएका छन्, केही केही चाहिँ जनप्रतिनिधिहरू विवादित भएका छन्। विवादित भएकोलाई सल्ट्याउनुको निम्ति सम्बन्धित ठाउँमा रहेका सबै सम्बन्धित पार्टीका नेता कार्यकर्ताले हल गर्नको लागि म निवेदन गर्न चाहन्छु यो तपाईँको मिडिया मार्फत, किनभने विवाद आउनु र विवाद हल नहुनु यो दुःखद कुरो हुन्छ। विवाद आउनु र हल हुँदै जानु भनेको चाहिँ सुखद पाटो पनि हुन्छ। कमजोरी हटाउनु पर्छ, भ्रष्टाचार गर्ने अधिकार कसैलाई पनि छैन र ढिलासुस्ती गर्ने समय कसैलाई को निम्ति पनि छैन। जसले जे जिम्मा लिनुभएको छ काम गर्न सक्नुहुन्न बिदा हुनुहोस्, होइन भने काम राम्रोसँग गर्नुहोस्। म सबैलाई 36,000 भन्दा बढी स्थानीय तहका जनप्रतिनिधिलाई पनि मेरो यही अनुरोध हो, साथै प्रदेशलाई पनि यही अनुरोध हो र सङ्घीय सरकारका सम्मान्य मन्त्रीज्यूहरू र सम्मान्य प्रधानमन्त्रीलाई पनि मेरो यही अनुरोध हो, किनभने यो देश जनताको चाहिँ प्रतिनिधिले त्यसलाई संरक्षण गर्ने, विकसित गर्ने, व्यवस्थित गर्ने अधिकार छ, तर त्यसलाई विशृङ्खलित बनाउने अधिकार कसैलाई पनि छैन।
धन्यवाद यहाँको अनुभवी विचार र दृष्टिकोणका लागि यहाँले नियमित प्रस्तुति 6 प्रश्नमा समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावमा मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ।
धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेकपा भित्रको विवाद र सरकारको काम गर्ने शैली र स्थानीय तहमा भएका काम गर्ने ढिलासुस्ती लगायतका विषयमा हामीले नेकपाका स्थायी समितिका सदस्य तथा पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालसँग नियमित छलफल गऱ्यौँ। समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।